नमस्कार, तपाई यति बेला जनबोली छापा हेरिरहनु भएको छ। आज पनि विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य खबरहरू लिएर आएका छौँ। वैज्ञानिकहरूले अन्नपूर्ण, लाङटाङ र खुम्बु क्षेत्रका हिमनदी सुक्दै गएको निष्कर्ष निकालेका बेला भर्खरै सकिएको अध्ययनले चीनको तिब्बत स्वायत्त क्षेत्र, नेपाल र भारतका 47वटा हिमताल विस्फोटको उच्च जोखिममा रहेको देखाएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको अध्ययनले तीन देशका 3624वटा हिमताल पहिचान गरेको छ। हिमनदी पग्लिने क्रम बढ्दा नयाँ हिमताल बनिरहेको र पुराना ताल विस्तार हुँदा विस्फोटको जोखिम बढेको अध्ययनको प्रतिवेदनमा उल्लेख छ। विगतमा छुट्टा छुट्टै अध्ययन हुने गरेकोमा तीन देशको हिमतालबारे गरिएको यो पहिलो एकीकृत अध्ययन हो। प्रतिवेदन आगामी सोमबार भर्चुअल कार्यक्रम गरी सार्वजनिक गरिने जनाइएको छ। यो अध्ययनहरूमा विज्ञहरू समजोलरन्त बज्राचार्य, सुदन विकास महर्जन, फिनु श्रेष्ठ, तेन्जिन छोङ्ग्याल शेर्पा, निशा घले र अरुण भक्त श्रेष्ठ संलग्न थिए। विस्फोटको जोखिममा 47 हिमताल शीर्षकमा आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। सशस्त्र प्रहरीले ताप्लेजुङसहित प्रदेश नम्बर 1 को विभिन्न जिल्लाका 22 ठाउँमा बोर्डर अब्जर्भेसन पोस्ट BOP स्थापना गर्ने भएको छ। BOP स्थापनाकै क्रममा शुक्रबार ताप्लेजुङ आइपुग्नु भएका सशस्त्र प्रहरी बल प्रदेश नम्बर 1 प्रमुख प्रहरी नायक महानिरीक्षक काशीराज दाहालले चालु आर्थिक वर्षभित्र प्रदेश नम्बर 1 भित्र 22 ठाउँमा BOP स्थापना गर्ने बताउनु भएको हो। आर्थिक वर्ष 2077-78 भित्र प्रदेशभरमा स्वीकृत केन्द्रहरूमा BOP स्थापना गरिसक्ने गरी पोस्ट स्थापना गर्ने कार्यलाई तीव्रता दिँदै आएको दाहालले जानकारी दिनुभयो। ताप्लेजुङको उत्तरी तिब्बतसँगको सीमावर्ती क्षेत्र फङतोलुङ गाउँपालिका 7 ओलाङ चङ्गोलको मौवाटारमा स्थापना गर्न लागेको BOP सन्दर्भमा प्रहरी नायक महानिरीक्षक दाहालले स्थानीय सरकारवालासँग परामर्श समेत गर्नुभएको छ। 22 ठाउँमा BOP स्थापना हुँदै भन्ने शीर्षकमा आजको गोरखापत्र दैनिकमा खबर छापिएको छ। व्यावसायिक रूपमा उन्नत जातका गाई पाल्दै आएका चितवनको भरतपुर नगरपालिका 6 केशरबागका शोभाघर चापागाईको कोरोना भाइरसको संक्रमणबाट 15 भदौमा मृत्यु भयो। 5 भदौमा कोरोना संक्रमण पुष्टि भएदेखि नै उनको परिवारले दुध बिक्री गर्न पाएको छैन। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका संस्थापक अध्यक्ष समेत रहेका चापागाईको परिवारले 5 भदौदेखि नै दुध फाल्दै आएको छ। 6 भदौदेखि उनका नाति योगेन्द्रराज चापागाई आकाशको काम बिहान उठेर दुध दुहुने र फाल्ने मात्रै भएको छ। दुहुना गाई 6वटा छन्। बाछा बाछीलाई खाना दिएर आफूले पनि खाएर दैनिक 40 लिटर दुध फाल्नु परिरहेको छ। आकाशले भने सहकारीमा दुध बिक्री नभए पनि गाईका लागि चोकर दाना भने स्थानीय घरमै ल्याइदिएर सहयोग गरिरहेको उनले बताए। कोरोना संक्रमितको मात्रै होइन, अन्य किसानको पनि उस्तै पीडा छ। उनीहरूले दुध बिक्री गर्न पाएका छैनन्। भरतपुर 8का शिवलाल कणेलको आदर्श पशुपालन फर्ममा 100 गाई भैँसी छन्, जसमा 35वटा गाई र 37 भैँसीले दैनिक 450 लिटर भन्दा बढी दुध दिन्छन्। बजार छेउमै उनीहरूको फर्म भएकाले आफ्नो बिक्री केन्द्र पनि छ। स्थानीय प्रशासनले तोकेको समयमा दुध बिक्री गर्दै आए पनि फाल्नुपर्ने अवस्था रहेको उनले बताए। पहिला जस्तो सबै दुध बिक्री हुँदैन, केही दुध क्रिम निकाल्छौँ, केही दुध फाल्छौँ उनले भने। बिक्री नहुँदा दिनदिनै दुध फाल्न बाध्य शीर्षकमा नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। पछिल्लो समय सामान्य मनमुटाव तथा लेनदेनसहित अवैध सम्बन्धका कारण हुने विवादले हत्याको रूप लिन थालेको छ। यस्ता हत्याका घटनामा परिवारसँग जोडिएका व्यक्ति, आफन्त र चिनजानका व्यक्ति तथा सामाजिक सञ्जालबाट चिनजान भएर प्रेम सम्बन्धमा गाँसिएका समेत पर्न थालेका छन्। यस्तै अवैध सम्बन्ध र लेनदेनका कारण गत शुक्रबार ललितपुरमा आफ्नै परिवारभित्र हत्याको घटना भएको छ। भैँसेपाटी बस्दै आएकी 39 वर्षीय गीता केसीको हत्या आरोपमा उनका भतिज निर्मल केसीलाई प्रहरीले पक्राउ गरेपछि अवैध सम्बन्ध र लेनदेनका कारण हत्या भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आफ्नै काकी पर्ने गीतासँग निर्मलको अवैध सम्बन्ध रहेको खुलेको छ। निर्मल र गीताबीच आर्थिक लेनदेन समेत रहेको पाइएको छ। श्रीमानसँग सम्बन्ध राम्रो नभएपछि गीता र निर्मलबीच हिमचिम बढेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाउँछ। केसी परिवारले गीता हराएको भन्दै गत बुधबार महानगरीय प्रहरी परिसर ललितपुरमा उजुरी दिएपछि प्रहरीले खोजीका क्रममा उनको शव शुक्रबार साँझ गोदावरी नगरपालिका 10 लेलेको जंगलमा फेला पारेको थियो। हत्या अनुसन्धानमा खटिएका प्रहरीका अनुसार गीताको हत्याको कारण लेनदेनको विषयपछि उब्जिएको विवाद हुन सक्ने देखिएको छ। सो क्रममा विवाद उब्जिएपछि घाँटी थिचेर गीताको हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। यस्तै गत 25 राति गोङ्गाबुमा कृष्णबहादुर बोहराको अवैध सम्बन्ध तथा आर्थिक लेनदेनकै कारण क्रूर तथा विभत्स तरिकाले हत्या गरिएको थियो। अवैध सम्बन्ध र लेनदेनले बढ्दै हत्याका घटना शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ।
यति बेला भारतबाट स्वदेश फर्किने नेपालीको तुलनामा उतै जानेको संख्या झन्डै 3 गुणा बढी देखिएको छ। कञ्चनपुरको डोके बजार प्रहरी चौकीको तथ्याङ्क छ। भदौ 13 गतेपछि एक सातामा भारतबाट 628 जना नेपाल फर्किएका छन्। भारत पस्नेको संख्या त्यही अवधिमा 1552 छ। अहिले नेपाल आउने भन्दा भारत पस्नेको संख्या बढी छ। डोके बजार चौकीका प्रहरी नायक निरीक्षक भूपाल थापाले भने, नेपालमा रोजगारी नै पाइएन भन्छन्। कोरोनाको डर पनि लाग्दैन भन्छन्। कैलालीका त्रिनगर नाका भएर दैनिक 250 जना भारत जान थालेका छन्। भारतीय पक्षले उनीहरूको आधार कार्ड भए जान दिने गरेको छ। आधार कार्ड नभएकाहरू पनि आफ्ना मालिक नाकामै लिन आउन थालेपछि भारत पस्न सजिलो भएको छ। कैलालीको गौरीगंगा नगरपालिका 6 वनबेहाडका बुद्धि साउद फेरि भारत पसेका छन्। गुजरातको एक अपार्टमेन्टमा काम गर्ने साउद लकडाउन हुने हल्ला चलिरहेकै बेला गत फागुन 20 गते स्वदेश फर्किएका थिए। 6 महिना नुनतेलकै लागि समस्या भयो। नेपालमा केही काम पाइएन। घरमा 2 छोरी, श्रीमती, आमा र 2 भाइ छन्। उनीहरूलाई पाल्नु परेन। घरको कमाउने व्यक्ति नै म हुँ, आक्रोशित देखिएका उनले भने, आउने बेला पनि यही सोच्छन्, जाने बेला पनि। यस्तै सुर्खेतको लेकपेशीका रणबहादुर राई समेत 15 जनाको समूह पनि गौरीफाँटा नाकामा लाइनमा थियो। सिमला जान लागेको त्यही अहिले जान बित्तिकै काम पाइँदो रहेछ, राईले भने। भारतको सिमला स्याउ पकड क्षेत्र हो। अहिले त्यहाँ स्याउ टिप्ने समय हो। कर्णाली र सुदूरपश्चिम प्रदेशका बासिन्दा सिमलामा स्याउ टिप्न अन्य महिला बालबालिकालाई लिएर जान थालेका छन्। भारतबाट आउने भन्दा जाने तेब्बर शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। लद्दाखमा तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी र लिपुलेख क्षेत्रमा अर्धसैनिक बल एसएसबी, भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको हो। उत्तराखण्ड राज्यको पिथौरागढ, धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेका छन्। यसका साथै भारतीय वायु सेनाका माथिल्लो क्षेत्रतिर गएका थिए। नेपाली आकाशमा भारतीय गस्ती शीर्षकमा कान्तिपुर दैनिकमा खबर छापिएको छ। बन्दाबन्दीको समयमा पनि बाँकेबाट 12 जना चेली हराएका छन्। राम्रो काम र दामको प्रलोभनमा पारेर दलालले 12 जना चेलीलाई बेपत्ता बनाएका छन्। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 14औं राष्ट्रिय दिवसका अवसरमा माइती नेपाल नेपालगञ्जले सार्वजनिक गरेको तथ्याङ्कमा 12 जना चेली बेपत्ता भएका छन्। बन्दाबन्दीको समयमा 17 जना चेलीको खोजतलासको निवेदन परेकोमा 5 जना भेटिएको माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइरालाले जानकारी दिनुभयो। राम्रो काम लगाइदिने प्रलोभन देखाएर दुई किशोरीलाई काठमाडौँ पुर्याइएको थियो। कोइरालाले भन्नुभयो, उनीहरूको उद्धार गरेर परिवारको जिम्मा लगाएका छौँ। चैत्र 11 गतेदेखि देश लकडाउनमा थियो। यातायात चलेका थिएनन्। एक जिल्लाबाट अर्को जिल्लामा जान कठिनाई थियो। यो बेलामा पनि मानव बेचबिखन तथा ओसार पसारका घटना भएका छन्। मानव बेचबिखन विरुद्ध काम गर्ने माइती नेपालमा जोखिमपूर्ण यात्रामा रहेका र सम्पर्क नभएका चेलीका परिवारले खोज तलासका लागि निवेदन दिने गर्छन्। यो वर्ष माइती नेपालको नेपालगञ्ज कार्यालयमा 585 जनाको खोज तलासको निवेदन परेको थियो। त्यसमा 280 भेटिएको कोइरालाले जानकारी दिनुभयो। मानव दलालले रोजगारीको प्रलोभन देखाउँदै भारत तथा तेस्रो मुलुकमा चेलीलाई पुर्याउने गर्छन्। लामो लकडाउनले गर्दा भारत तथा तेस्रो मुलुकमा यात्रा गर्न बन्द भए पनि आन्तरिक बेचबिखनको खतरा बढेको कोइरालाको बुझाइ छ। तेस्रो मुलुक जान बन्द छ, भारत जान पनि कडाइ छ। चेली हराउने क्रम भने रोकिएको छैन। कोइरालाले भन्नुभयो, आन्तरिक बेचबिखनको खतरा बढेको छ। बन्दाबन्दीमा 12 चेली बेपत्ता शीर्षकमा नेपाल समाचार पत्र दैनिकमा खबर छापिएको छ। हवस् त आजको जनबोली छापा यति नै। भोलि फेरि हामी विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य खबरहरू लिएर आउँछौँ। त्यतिन्जेलसम्मका लागि यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। र यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com visit गर्नुहोला।